पोखराको मुटु मानिने पोखरा पृथ्वी चोकमा अवस्थित पोखरा बस पार्क क्षेत्रका बस्ती तथा टहरा यति बेला धमाधम हटाइरहेको छ। पछिल्लो समय बालेन सरकारले अव्यवस्थित र सरकारी जग्गा मिचेर बनाइएका संरचनामाथि डोजर चलाउन थालेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखराभित्रका अव्यवस्थित संरचना हटाउन थाल्नु भएको हो। पोखरा अमरसिंहमा रहेको संरचना र हङकङ बजार अगाडिका संरचना समेत हटाइसकेको छ। 2032मा पोखरा बस पार्क क्षेत्रको क्षेत्रफल 205 रोपनी रहेको थियो। पछिल्लो समय बढ्दो सहरीकरणसँगै सरकारी जग्गा कब्जा गरी सुकुम्बासीको नाममा 140 रोपनी जग्गा ओगटिएको थियो र मात्र 65 रोपनी जग्गा बस पार्कका लागि थियो। त्यसैमाथि पछि अव्यवस्थित बस पार्कको बनावट हेर्दा बस पार्क भन्दा पनि ग्यारेज जस्तो देखिन्थ्यो। स्थानीयहरूले बस पार्क भनी चिने पनि पर्यटकहरूको लागि चिन्न मुस्किल थियो। अब भने पोखरा बस पार्कको मुहार फेरिने र यात्रुलाई सहज हुने स्थानीयहरू बताउनुहुन्छ।